आगामी संस्करणको नेपाल प्रिमियर लिग NPL यस वर्ष अझै भव्य र आधुनिक स्वरूपमा आयोजना हुने तयारी भएको छ। गत वर्षको तुलनामा यो पटकको लिगले पूर्वाधारदेखि खेल समय सूचीसम्म महत्त्वपूर्ण परिवर्तन ल्याएको छ, जसमा प्रमुख आकर्षकका रूपमा राति फ्लाइट लाइट अन्तर्गत खेल सञ्चालन रहनेछ। NPL आयोजक तथा क्रिकेट सरोकारवाला निकायले यस वर्षका लागि मैदान, प्रकाश प्रणाली र दर्शक सुविधालाई प्राथमिकताका साथ सुधार गरेका छन्। आयोजनाका लागि मुख्य खेल मैदानमा गरिएको पूर्वाधार स्तरोन्नति स्वदेशमै फ्रेन्चाइज क्रिकेटलाई नयाँ स्तरमा लैजाने प्रयासको रूपमा समेत हेरिएको छ। यस वर्षको लिगमा केही खेलहरू राति आयोजना गर्ने योजना समेत सार्वजनिक गरिएको छ। यसका लागि मैदानमा आवश्यक प्रकाश पूर्वाधार जडान गरिएको छ र थप सुधारका काम अन्तिम चरणमा पुगेका छन्। राति खेल आयोजना हुने सम्भावनाले दर्शक प्रसारण र समग्र लिगको आकर्षण थपिने अपेक्षा गरिएको छ। खेल सरोकारवाला अधिकारीका अनुसार फ्लाइट लाइट प्रणाली पूर्ण रूपमा सञ्चालनमा आएपछि नेपालमा पहिलो पटक व्यावसायिक स्तरमा राति फ्रेन्चाइज क्रिकेट हेर्न सकिने भएको छ। यसले खेलको वातावरण मात्र होइन, दर्शकको उपस्थिति र डिजिटल दर्शक संख्या पनि उल्लेख्य रूपमा बढाउने अनुमान गरिएको छ। यसपालिको NPL भव्य बनाउन खेल मैदानमा ठूलो स्तरको तयारी गरिएको छ। गत वर्ष पहिलो पटक आयोजना गरिएको NPL उल्लेख्य जनध्यान आकर्षित गरेको थियो, तर आयोजनामा देखिएका केही प्राविधिक कमजोरी, ढिलासुस्ती र संरचनागत चुनौतीहरूलाई ध्यानमा राख्दै यस वर्ष मैदानदेखि व्यवस्थापनसम्म सबै पक्षमा सुधार देखिएको छ। यसपालिको लिगमा टिम व्यवस्थापन, प्रसारण गुणस्तर, खेल तालिका र समग्र वातावरण सबै क्षेत्रमा आधुनिकता थपिएको आयोजकहरूको भनाइ छ। रातिको खेल, नयाँ खेल मैदान र वर्षौंपछि पूर्ण रूपमा व्यवस्थित क्रिकेट वातावरण बनाउने अपेक्षाले खेलाडी र दर्शक दुवै उत्साहित देखिएका छन्। नेपाली क्रिकेटमा व्यावसायिकता र अन्तर्राष्ट्रिय स्तरको पूर्वाधारको आवश्यकताबारे पटक पटक उठ्ने आवाजलाई यसपालिको तयारीले केही हदसम्म जवाफ दिएको छ। समग्रमा हेर्दा यसपालिको NPL गत वर्षको तुलनामा ढाँचागत, दृश्यात्मक र व्यवस्थापन सबै दृष्टिले भव्य देखिएको छ। राति खेल हुने सम्भावना, मैदानमा भएको ठूलो सुधार र व्यवस्थित लिग सञ्चालनप्रति देखाइएको प्रतिबद्धताले।